सम्झौता अवधि सकिएको 5 वर्षपछि मात्र निर्माण कार्य सम्पन्न भएको हो। जयराम पुलको परीक्षण सफल भएपछि सञ्चालनमा ल्याइएको निर्माण कम्पनीले जनाएको छ। यातायात सेवा सञ्चालन भएको 10 वर्षपछि प्रमुख नाका दूधकोशी स्थित जयराम घाटको पक्की पुल सञ्चालनले खोटाङ्गे जनतामा ठूलो आशा जगाएको छ। करिब 10 करोडको लागतमा निर्माण कार्य सम्पन्न भएको हो। खोटाङ्गे जनताको लामो प्रतीक्षापछि पुल सञ्चालनमा आए पनि पुलको औपचारिक उद्घाटन भने हुन बाँकी छ। पुल सञ्चालन भएपछि जिल्लाको आर्थिक समृद्धि हासिल हुने खोटाङका जनताहरूको आशा रहेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिएको खोटाङ जिल्ला जयराम घाटको पक्की पुल सञ्चालनमा आएपछि जिल्लामा समृद्धिको बाटो खुल्ला भएको हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख इभन राईले बताउनुभयो।
खोटाङ धार्मिक र पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण, त्यसमा पनि हलेसी। अब त्यसका पुल नभएको कारणले गर्दाखेरि यहाँ आउने धार्मिक र पर्यटकीय मान्छेहरूलाई बडो शास्ति हुने थियो। अब यो डाइरेक्ट सम्बन्ध भएको कारणले गर्दाखेरि अब खोटाङको समृद्धिको ढोका खुलेको छ।
पुल नबन्दा लामो समयदेखि जिल्लाको हरेक विकास निर्माणमा बाधा पुगेको थियो। ठूलो कसरतपछि पुल सञ्चालनमा ल्याउन सफल भएको हो। 2068 साल असारसम्ममा सबै काम पूरा गर्ने शर्तमा दुवै कम्पनीले साझेदारीमा काम गर्ने गरी 2066 साल भदौमा नेपाल सरकार सडक विभाग समक्ष सम्झौता गरेको थियो। करिब 150 मिटर लामो मोटरवेल पक्की पुल नेपालकै नमुना भएको र निर्माणमा पनि ढिला भएको आयोजनाले जनाएको छ। पुल निर्माणको लागि आवश्यक सामग्री र प्राविधिक चीनबाट ल्याउनु परेकाले पनि निर्माणमा केही ढिलाइ भएको आयोजनाको भनाइ छ। जयराम पुल सञ्चालनमा आएसँगै खोटाङ जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने जयराम घाटमा पुल सञ्चालन भएपछि राजधानी काठमाडौँ लगायत तराईका विभिन्न जिल्लासँग सिधा यातायात सञ्चालनमा सहज भएको छ।
तराईसँग नि सिधा सम्पर्क भयो, यता काठमाडौँसँग नि सिधा सम्पर्क भएकोले मलाई लाग्छ अहिलेसम्म जे जति चाहिँ खोटाङे जनताले दुःख पिर मार्का पीडा भोग्नु परेको थियो, त्यो चाहिँ त्यहाँ सवारी साधन सिधा नहुँदा हिउँदयाममा पनि तपाईँको चाहिँ त्यो बेली ब्रिज माध्यमबाट सुचारू त हुन्थ्यो, तर एकदम ढिलो पुस माघतिर सुचारू भएर जेठमा निकाल्नु पनि 3-4 महिना मात्रै सम्बन्ध हुन्थ्यो। त्यसमा पनि हेभी इक्विपमेन्टहरू तार्न असम्भव थियो, पुल सानो लोड कम हुने भएर। अब त लाग्छ समृद्धिको ढोका खुल्यो खोटाङलाई।
2064मा हेलिकप्टर मार्फत बोकेर ल्याइएको बेलीब्रिज जडान गरेर यातायात सञ्चालनमा ल्याइएको थियो। यसरी पक्की पुल नहुँदा हिउँदको समयमा वैकल्पिक व्यवस्थाका लागि अस्थायी बेलीब्रिज जडान गरेर आवतजावत गर्ने गरिएको थियो। जयराम घाटमा अस्थायी बेलीब्रिज जडान गर्दा वार्षिक 60 लाख बढी राज्यकोषको रकम खर्च हुने गरेको थियो। पुल निर्माणपछि अब यातायात सञ्जाल जोडिएसँगै दैनिक उपभोग्य सामग्रीको समेत मूल्य घट्ने विश्वास स्थानीयको छ। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।